जय श्री कृष्ण। नमस्कार सम्पूर्ण महानुभावहरूमा म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म विक्रम सम्वत 2019 सालको वार्षिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। विक्रम सम्वत 2019 साल आउनै लागेको छ र यो अवस्थामा तपाईको ग्रह गोचर अनुसार भाग्य भविष्य कस्तो रहनेछ, कुन ग्रहले कस्तो प्रभाव पार्नेछ लगायतका कुराहरूमा हामी विश्लेषण गरी वार्षिक भविष्यफल बताउनेछौँ। त्यस्तै गरी समग्र ग्रह गोचर अनुसार यो वर्ष कस्तो रहनेछ भन्ने बारे पनि यहाँले जानकारी लिन सक्नुहुनेछ। राशिफलमा मुख्य गरी तपाईँका यो वर्ष सबल पक्षहरू के रहनेछन्, कमजोर पक्ष के के देखिनेछन् र कुन उपाय गर्दा यो वर्षलाई अझ बढी उपलब्धिमूलक बनाउन सकिन्छ, ग्रह शान्तिका लागि के गर्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा पनि महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्नेछौँ। तपाईँ यो भिडियो नेपालको कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ वा विदेशको कुन सहरबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। साथै कुनै प्रश्न भए तपाईँले कमेन्ट बक्समा उल्लेख पनि गर्न सक्नुहुनेछ। हामी मौलिक कला, धर्म, संस्कृति अनि ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी जानकारीहरू यो च्यानल मार्फत निरन्तर प्रस्तुत गर्नेछौँ। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न तथा हाम्रो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। हामीले विक्रम सम्वत 2019 सालको वर्षभरिको मुख्य चाडपर्व, दिन तथा शुभ साहित्यहरूबारे पनि भिडियो बनाएका छौँ, जसमा दसैँ, तिहार अनि बुद्ध पूर्णिमा लगायत अरू लोसार जस्ता चाडपर्व कहिले पर्छन्, कुन कुन दिन पर्छन्, त्यस्तै गरेर महत्त्वपूर्ण दिनहरूको बारेमा हामीले भिडियो बनाएका छौँ। त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। हाम्रो दिएको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। यदि तपाईँ आफ्नो जन्ममिति र समय अनुसार आफ्नो भाग्य र भविष्य हेर्न, जन्मकुण्डलीमा ग्रहको अवस्था कस्तो रहेछ भनेर जानकारी लिन चाहनुहुन्छ अथवा आफ्नो बालबच्चाको चिना टिप्पण बनाउन चाहनुहुन्छ वा कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो सम्पर्क नम्बर 9842219735, यसमा भाइबर, इमो र वाट्सएप पनि छ, यहाँले सम्पर्क गर्न सक्नु शुभ हुनेछ। बृष राशि। यो वर्ष बृष राशिका लागि मध्यम फलदायी रहेको छ। यो वर्ष तपाईँका लागि मुख्य ग्रहहरू राहु व्यय भावमा, केतु छैटौँ भावमा, शनि भाग्यस्थानमा र बृहस्पति लाभ भावमा गोचर गर्नेछन्। धनको आगमन निरन्तर रहनेछ। वर्षको मध्यपछि सम्पत्ति लाभको सम्भावना पनि छ। खर्च ऋण दिनमा ध्यान दिनुपर्नेछ। तपाईँ आफ्नो आराम र इच्छाहरूलाई स्वतन्त्र रूपमा खर्च गर्नुहुनेछ। व्यावसायिक जीवनमा प्रगति गर्न सकिन्छ। वरिष्ठ अधिकारीसँग पनि राम्रो सम्बन्ध कायम हुनेछ। बृहस्पति शुभफलदायी रहनाले सुख र सन्तोष बढ्नेछ। आम्दानी प्रशस्तै हुनेछ भने शत्रुहरूमाथि पनि तपाईँले विजय प्राप्त गर्न सक्नुहुनेछ। प्रतिस्पर्धामा अगाडि बढ्न सक्नुहुनेछ। व्यापार व्यवसाय र पशु व्यवसाय फस्टाउनेछ। हरेक क्षेत्रमा उन्नति र मान सम्मान बढ्ने वर्ष तपाईँको रहनेछ। राहु र शनि प्रतिकूल भएकाले केही पीडा अथवा हानि नोक्सानी हुन सक्छ। पाप कर्म मन बढ्न सक्छ। लाभ नहुने काममा धन खर्च हुने र शत्रु बढ्ने जस्ता अशुभ फल पनि यी ग्रहले दिन सक्नेछन् र यसले तपाईँले राहु र शनिको शान्ति कर्म गर्नु शुभ हुनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। यो वर्ष परिवार र माङ्गलिक कार्यहरू हुनेछन्। यस वर्ष सन्तान सुख तपाईँलाई मिल्नेछ। परिवारमा स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्ने र खर्च समेत बढ्ने अवस्था भने आउनेछ। वर्षको पूर्वार्धमा वैदेशिक क्षेत्रका कामहरू अधुरो रहे पनि उत्तरार्धमा भने सबै काम बन्नेछन्। आर्थिक दृष्टिले यो वर्ष तपाईँका लागि श्रावण, कार्तिक, फागुन र चैत महिना बढी उपलब्धिमूलक रहनेछन्। यो वर्ष तपाईँका लागि शुभ अङ्क 2, शुभ रङ सेतो र निलो, शुभ बार शुक्रबार, शुभ दिशा दक्षिण रहनेछन् भने यो वर्ष कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नु अगाडि आफ्नो इष्टदेवको रूपमा देवीको स्मरण गर्नु, देवीलाई सम्झेर अथवा देवीको पूजा आराधना गरेर कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नु भएमा अथवा यात्रामा निस्किनु भएमा तपाईँलाई यो वर्ष शुभ प्रभाव छ। हजुर, समग्रमा हामीले यो वार्षिक ग्रह गोचर अनुसार वार्षिक भविष्यफल र मेषदेखि मीनसम्मको सम्पूर्ण भविष्य फल प्रस्तुत गरे। ग्रहले विभिन्न कुराहरू बताए पनि तपाईँले आफ्नो सोच सकारात्मक बनाएर र कुनै पनि महत्त्वपूर्ण कार्य गर्नु अगाडि आफ्नो इष्टदेवको पूजा आराधना गरेर र भगवान्सँग शक्ति मागेर तपाईँले काम गर्नुभएमा पक्कै पनि त्यसमा सफलता मिल्नेछ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्नुहोला। त्यसै गरी ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी कुनै जिज्ञासा भएमा अथवा आफ्नो भाग्य भविष्यको बारेमा जानकारी लिन चाहेमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँको यो वर्ष सुखद रहोस् र प्रगति उन्नति हरेक क्षेत्रमा सकारात्मक परिवर्तन हुन सकोस् भन्ने कामना गर्दै नयाँ वर्ष विक्रम सम्वत 2079 सालको हार्दिक मङ्गलमय शुभकामना भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार, जय श्री कृष्ण।